रूपयौवन सम्पन्ना विशाल कुल सम्भव विद्याहीन न शोभन्ते निर्घिनम इव किम सुख। आदरणीय दर्शकवृन्दहरू, एस्ट्रो अर्याल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै समसामयिक विषयवस्तुहरू पस्कने क्रममा आज फेरि हाम्रो हातमा अवस्थित विद्या रेखा कस्तो किसिमले निर्माण भएको छ र यो विद्या रेखाले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ त, के चिज हामी लिएर आएका छौँ र कुन क्षेत्रमा हामी सफल हुन्छौँ भन्ने सन्दर्भमा सामान्य जानकारी धेरैभन्दा धेरै प्रकार प्रकृतिहरू बताइएको छ विद्या रेखाको भने यहाँनिर सामान्य जानकारी जसको माध्यमले गर्दा यहाँहरूले आफ्नो हात आफै हेरेर मेरो यो क्षेत्रको विद्यामा अगाडि बढ्यो भने म सफल हुन्छु भन्ने सन्दर्भमा अगाडि बढ्न यहाँहरूलाई सजिलो हुनेछ भनेर मैले यहाँ राखेको छु। यहाँले भिडियो अन्त्यसम्म हेरेर भिडियो मन पर्यो भने मात्र च्यानललाई सब्सक्राइब गरिदिनु हुन, अरू साथीहरूसँग पुगोस् भन्नको लागि सेयर गरिदिनु हुन, महत्त्वपूर्ण कमेन्टहरू लेखिदिनु हुन र आगामी भिडियोहरू सजिलै तपाईँको सम्म आइपुगुन् भन्नको लागि बेल आइकन थिच्न हुन अनुरोध गरेँ। हुन त समुद्रमा कति धेरै पानी छ, तैपनि हामीलाई जति तिर्खा लागेको छ, हामीलाई जति चाहिएको छ त्यति नै हामी भर्छौँ। यो ज्ञानरूपी सागरमा मैले आफूले जानेका चिजहरू पस्कँदै गएको छु। यहाँले सुन्दै पनि जानुभएको छ, लाइक पनि गर्नुभएको छ, डिसलाइक पनि गर्नुभएको छ, सब्सक्राइब पनि गर्नुभएको छ, अनसब्सक्राइब पनि गर्नुभएको छ। त्यसले हामीलाई केही पनि फरक पार्दैन। हामी त हामीमा भएको ज्ञानलाई अरू माझ पनि पुर्याउन, अरूले पनि यो भाव बुझुन् भनेर अगाडि बढेको हुँदाखेरि ठिकै छ। यहाँहरूलाई मनपर्छ भिडियो सब्सक्राइब गरिदिनुहोस्, मन पर्दैन भिडियो नगर्नुहोस्, ज्ञान लिनुहोस्, बुझ्नुहोस् मात्र, त्यति मात्रै अनुरोध गरेँ मैले। भन्दै आजको प्रस्तुतिमा मैले हाम्रो हातमा रहेका विद्यारेखालाई सूर्य रेखाको नामले बढी चिनिन्छ दर्शकवृन्दहरू। हस्तरेखा विज्ञान पुस्तकहरूमा हेर्नुभयो भने सूर्य रेखाको बारेमा बढी व्याख्या गरिएको छ। त्यही सूर्य रेखालाई नै विद्या रेखा भनिएको छ। यो यहाँनिर हुन्छ, सूर्यको औँलो, यसको मुनि सूर्य पर्वतमा यसलाई उर्ध्वगामी यानि तलबाट माथि जाने विभिन्न हातको विभिन्न ठाउँबाट सुरुवात भएको यो रेखा सूर्य पर्वतमा गएर टुङ्गिने भएको कारणले गर्दाखेरि यसलाई हामीले सूर्य रेखा भन्ने गरियो। यस रेखाबाट जातकको जीवनमा कुन क्षेत्रको विद्यामा कसको सहायताले कसरी सफल हुन्छ त भन्ने सन्दर्भमा र ज्ञान, ऐश्वर्य, प्रतिष्ठा, मान, आर्थिक स्थिति, सौभाग्य लगायत यावत पक्षहरू। यहाँ भाग्य रेखा पनि छ हाम्रो हात। भाग्यभन्दा पनि बढी सौभाग्य जगाउनेवाला रेखा यही विद्या रेखालाई भनिएको छ। किनभने बिना ज्ञान कुनै पनि चिज प्राप्त हुँदैन। बाह्य तथ्यबाट आफूले प्राप्त गरेको चिजलाई जति बेला हामी ग्रहण गर्न पुग्छौँ त्यति बेला बल्ल हामीलाई थाहा हुन्छ कि ए वास्तविकता यस्तो रहेछ भनेर। त्यही भएर यसको धेरै महत्त्व छ। तसर्थ यसमा भाग्यरेखा यहाँ तलबाट यसरी गएको हुन्छ दर्शकवृन्द, जुन चाहिँ शनि पर्वत यानि शनि क्षेत्रतर्फ अगाडि बढेको हुन्छ भने विद्यारेखा फेरि पर्वत यानि सूर्य क्षेत्रतिर अगाडि बढेको हुन्छ। र यसले के अर्थ राख्छ, कुन प्रकृतिको काम व्यवसाय गर्दा हामी सफल हुन्छौँ भन्ने सामान्य जानकारी दिएको हुन्छ, जसलाई मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। भाग्यरेखाले केवल भौतिक सुख साधनहरू हेरेको हुन्छ भने विद्यारेखा यानि सूर्यरेखाले भौतिक सुख साधनको साथसाथै आध्यात्मिक चिन्तन, उच्च मान, पद प्रतिष्ठा लगायत यावत पक्षहरूको बारेमा।
वर्णन गरेको पाइन्छ। सामान्य जानकारीको रूपमा मैले यहाँलाई सजिलो होस् भनेर जुन रेखा विद्या रेखा हो त्यसलाई मैले विभिन्न किसिमका रङले यहाँ निर्देशित गरेको छु र त्यही रङको अक्षरले यतापट्टि त्यसलाई व्याख्या पनि गरिदिएको छु। यहाँले बुझ्नु सजिलै। हुन त त्यो मैले देखाउने स्क्रिनमा देखाउने हातमा विभिन्न किसिमका रेखाहरू देख्नुहुन्छ, तर पनि जुन रेखा रङ्गिन छ, जुन रेखा कालो भन्दा बाहेकका अरू रङहरूको प्रयोग गरिएको छ, त्यही रेखालाई नै यहाँनिर विद्या रेखा भनेर निर्देशित गरिएको छ। यसरी मैले सजिलो होस् भन्नको लागि यो रेखाको बनावट कसरी छ यहाँको हातमा, त्यसअनुसार फल लाग्छ भन्ने सन्दर्भमा यहाँ मोटामोटी सामान्य जानकारी, जसले गर्दा यहाँले आफ्नो हात आफै हेरेर मेरो कस्तो किसिमको विद्या रहेछ भनेर थाहा होस् भन्नको लागि मैले यहाँनिर जानेर होइन दर्शकवृन्द, म पनि सिक्दैछु। लाइफ is learning, जीवन नै सिकाइ हो, जीवन नै भोगाइ हो, तर आफूले जानेको आर्जित गरेको ज्ञान सबै माझ पठाउँ भनेर मात्रै मैले यो प्रक्रिया अगाडि थालेको, यो प्रक्रियालाई मैले थालेको हुँ। यसमा मेरो कुनै किसिमको मत भिन्न मत छैन। लागौँ विषयवस्तुतर्फ। यसरी यहाँनिर जाने विद्यारेखा यदि शुक्र पर्वत यानि शुक्र क्षेत्रबाट सुरु भएको छ कसैको हातमा भने यस बुझ्नु कि यसको अर्थ हुन्छ पारिवारिक पद प्रतिष्ठाबाट लाभ हुन्छ। कसैको हातमा यो रेखा देख्नुभयो, विद्यारेखा यस्तो किसिमको आकृतिमा देख्नुभयो भने त्यो घरमा सबै उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ, सबैलाई लाभ प्राप्ति भइरहेको छ भन्ने सङ्केत गर्दछ। त्यस्तै गरी यदि यहाँको यो जीवन रेखा यसरी यहाँबाट यता आउँछ दर्शक जीवन रेखा, यो जीवन रेखाबाट सुरु भएको यदि यहाँले विद्यारेखा कसैको हातमा देख्नु भएको छ भने यो बुझ्नु कि व्यक्तिले स्वयं आफ्नै प्रयासबाट सफलता हासिल गर्छ। तसर्थ यस्तो रेखा भएको जातकहरू बढीभन्दा बढी मेहनती हुनु पर्यो। त्यसै गरी चन्द्र क्षेत्र, यहाँनिर चन्द्र क्षेत्र भनिन्छ दर्शकवृन्द, चन्द्र क्षेत्रबाट जाँदैछ विद्यारेखा भने यसको अर्थ लाग्छ तपाईँ आफ्नो कारणले होइन, अर्कोको सहायताले मात्रै तपाईँ सफल हुनुहुन्छ। घर परिवारभन्दा बाहिरका व्यक्तिको सहायताबाट सफल हुनुहुन्छ भने अझ त्यसमा पनि महिलाहरूको साथ सहयोग मिल्यो भने धेरै छिटो सफलता मिल्छ भनिन्छ। किनभने चन्द्रमा स्वयं महिलाको कारक भएकोले, स्त्री जाति ग्रह भएको कारणले गर्दाखेरि महिलापट्टिको सहयोगको आवश्यकता। प्राय नेताहरूको हातमा यस्तो किसिमको विद्यारेखा देखिन्छ, जसले गर्दा नेताहरूले यस मान पद प्रतिष्ठाहरू सजिलै प्राप्त गर्ने गर्दछन्, जुन कि अर्काको सहयोगमा निर्भर रहेको हुन्छ। त्यसै गरी दर्शकवृन्द, निम्न मङ्गल क्षेत्र, यहाँ यसलाई निम्न मङ्गल क्षेत्र भनिन्छ। यहाँबाट यदि कसैको विद्यारेखा सुरु भएको यहाँको हातमा देख्नु भएको छ भने यसको अर्थ लाग्छ कि कठिनभन्दा कठिन परिश्रमबाट मात्रै सफलता सम्भव छ। त्यसर्थ मेहनत गर्न सुरु गर्नु पर्यो। त्यसै गरी उच्च मङ्गल क्षेत्र भनिन्छ दर्शकवृन्द। यहाँ यो उच्च मङ्गल क्षेत्रबाट गएको विद्यारेखाले फेरि के बताउँछ त भन्दा यस्तो व्यक्तिहरू सेनामा, सुरक्षा निकायमा जागिर खाने हुन्छन् र उच्च पदमा पुग्ने गर्छन् भने शौर्य प्रदर्शनमा फेरि यिनीहरूको धेरैभन्दा धेरै तागत रहन्छ। शारीरिक सामर्थ्य त यति धेरै रहन्छ कि जसले गर्दाखेरि सहज रूपमा विद्या आर्जन गर्न सक्छन् भन्ने यहाँनिर सङ्केत गरेको छ। भने अर्को मङ्गलको मैदान भनेर यो भागलाई बताउँछ, जहाँनिर हत्कलाको अनि मङ्गलको मैदानबाट सुरु भएको विद्यारेखा यहाँको हातमा छ भने यो बुझ्नु कि यहाँले कठोरभन्दा कठोर सङ्घर्षका बावजुद 25 देखि 30 वर्षको उमेरमा गएर सफलता हासिल गर्नुहुनेछ र 35 वर्षसम्म पनि यो सफलता हात पर्न सक्छ। प्रयत्न भने गरिराख्नुपर्छ भन्ने यहाँनिर थोरै सङ्केत गरिएको छ। त्यसै गरी कसैको हातमा यो भाग्यरेखाबाट सुरु भएको विद्यारेखा छ भने यो बुझ्नु कि यहाँको मेहनत अति विशिष्ट सफलता हासिल गर्नेतर्फ लक्षित छ। अप्रत्याशित रूपमा यहाँले जीवनमा प्रगति गर्नुहुन्छ।
लागिहाल्नुहोस्, आज सुरु गरिहाल्नुहोस्। त्यस्तै गरी यदि कसैको रेखा विद्या रेखा मस्तिष्क रेखाबाट, यहाँबाट मस्तिष्क रेखा जान्छ दर्शकवृन्द, मस्तिष्क रेखाबाट सुरु भएको देख्नु भएको छ भने यो बुझ्नु कि बौद्धिक क्षमताबाट व्यक्तिले व्यवसायमा सफल हुन्छ, यानि जागिरे हुन्छ, विद्या बेचेर खाने हुन्छ, आर्जित गर्ने हुन्छ, धन आर्जित गर्ने हुन्छ, ठुलो सौभाग्य मानिन्छ यसलाई। त्यसै गरी कसैको रेखा यो हृदय रेखाबाट, यो बुध क्षेत्रको तलबाटबाट निक्लने रेखालाई हृदय रेखा भन्छ, हृदय रेखाबाट सुरु भएको देख्नुभएको छ भने यो बुझ्नुहोस् कि व्यक्ति कला प्रियता छ। त्यसै गरी यति धेरै करुणा भाव छ कि त्यो व्यक्तिमा, जसले गर्दाखेरि 50 वर्षको उमेरमा पुगेपछि धेरैभन्दा धेरै सफलता पाउनुपर्छ। त्यस्तै गरी बुध पर्वत यानि यहाँनिर दर्शकहरू बुध क्षेत्रबाट सुरु भएको विद्या रेखा देख्नुभएको छ भने यस्तो व्यक्तिहरू व्यापारमा असाध्यै सफल हुन्छन् भने सामाजिक चिन्तन बोकेका हुन्छन्, साथै वैज्ञानिकको रूपमा अगाडि बढेका हुन्छन्, यानि विज्ञानको क्षेत्रमा पनि सफलता हुन्छन् भने वाक्पटुता यानि बोल्ने क्षमता यति धेरै उजागर भएको आएको हुन्छ, जसले गर्दाखेरि हरेक कुरा बोली बेचेर खाने पेसा अपनाउने गऱ्यो भने पक्कै पनि सफल। त्यस्तै गरी दर्शकवृन्द हृदय रेखाको माथि ठ्याक्क सूर्य पर्वतबाटै सुरु भएको रेखा छ यहाँको विद्या रेखा भने यो बुझ्नुपर्छ कि जीवनको अन्तिम अवस्थामा सुख आर्जित हुन्छ, सफलता मिल्छ। किनभने सूर्य वृद्ध ग्रह मानिन्छन्, जसले को प्रभाव जीवनको पूर्वार्धमा भन्दा उत्तरार्धमा बढी पर्ने गर्छ। सन्ततिहरू पुरै फैलने, शाखा सन्तानले प्रगति गर्ने यही समयमा यहाँले फल भोग्न पाउनुहुनेछ भने यहाँको विद्यारेखा त्रिशूल आकारमा गएर टुङ्गिएको छ भने त्रिशूलको अर्थ हुन्छ भगवान साम्ब सदाशिवजीको हतियार, गहना। त्रिशूलले बताउँछ धन, मान र यश, तिनै किसिमका प्रतिष्ठाहरू प्राप्त हुन्छ। तर त्रिशूल माथि गएर अलिकति नुङ्गेको, त्रिशूलका बाहिरी चुचाहरू भित्रपट्टि नुगेका छन् भने फेरि यसको सङ्केत हुन्छ कि अनायास रूपमा चाहिँ कमाएको धन, मान, पद, प्रतिष्ठा आफ्नै कारणले नोक्सान हुने। देख्नुपर्छ नि समाजमा आफूले नै कमाएको धन आफै नष्ट गर्ने, आफूले कमाएको मान, पद, प्रतिष्ठा आफै नष्ट गर्ने व्यक्तिहरूको प्राय यस्तो रेखा देख्न पाइन्छ। हेर्नुहोस्, हात हेर्दै गर्नुहोस्, बुझ्दै गर्नुहोस्, संसार यस्तो छ। त्यसै गरी विद्यारेखा तीन शाखामा विभक्त भएर बाँडिएर बुध, सूर्य र शनि क्षेत्रतर्फ गएको देख्नुहुन्छ, चित्रमा जस्तै देख्नुहुन्छ भने यो बुझ्नु कि व्यक्तिले धेरैभन्दा धेरै धन, मान, पद, प्रतिष्ठा र अचल सम्पत्ति अझ प्राप्त गर्छ भनिएको छ। किनभने शनि यस्तो ग्रह जसको प्रभावले धेरैभन्दा धेरै जग्गा जमिन, अचल सम्पत्ति, थायी कारोबार र घर समेत प्राप्त गराउन सक्छ भने यहाँको हातमा भएको विद्यारेखा सुरुमा असाध्यै बाक्लो मोटो, तर बिस्तारै पातलिँदै गएर अन्त्यमा गएर पातलो देख्नुहुन्छ भने यो प्रारब्धमा लिएर आएको धन सम्पत्ति र यो जन्ममा आफूले गरेको कर्मबाट आर्जित गरेको धन सम्पत्ति बिस्तारै आफै फेरि नोक्सानी पुर्याउँदै हुनुहुन्छ। यसलाई टिकाउन हजुरले त्यस्तो किसिमको कर्म गर्नै सक्नु भएन, जसको कारणले गर्दाखेरि यहाँको धन सम्पत्ति, पद प्रतिष्ठा फेरि बिस्तारै लोप हुँदैछ, यहाँको प्रभाव घट्दैछ। जसरी वृद्ध अवस्थामा शरीरको इम्युनिटी पावर घट्छ त्यस्तै गरी प्रभाव पनि घट्दैछ भन्ने सङ्केत यसरी नै यावत किसिमका आकृतिहरूमा चाहिँ विद्यारेखालाई विभक्त गरिएको छ। मैले यहाँलाई सामान्य जानकारी जसले गर्दाखेरि यहाँले हस्तरेखामा पनि केही ज्ञान राख्न सक्नुहुन्छ, ममा भएको ज्ञान पनि बाँडिन्छ र विद्या कसरी आर्जित विद्या कसरी आर्जित हुने रहेछ र यो विद्या रेखाले के भन्दो रहेछ भनेर यसको जीवनमा के प्रभाव पर्छ भनेर सामान्य जानकारी विषय प्रवेश मात्रै गराएँ। आगामी दिनहरूमा यहाँहरूको त्यस्तो कुनै जिज्ञासा भएमा फेरि अन्य एपिसोडहरूमा यो विषयलाई मैले जोड्ने नै छु भन्दै फेरि आगामी दिनहरूमा यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस् भन्दै यो एपिसोडबाट बिदा माग्छु। हस्त हरि ओम।